लोबामेले अब गुरुले के भन्नुहुन्छ? स्याबास, च ङ्याटिब बानै किलै सैर मैब युब ललै छाइन क्री क्ल्योबै धुँ आ खयो टोबा खयो हार्दिब तलेनि सुद्दन पो लब तान भन्दा थेबा ता आ। गुरुले के भन्नुहुन्छ? स्याबास, स्याबास, च त्यही, ङ्याटिब भनेको अनुशासनले अथवा ङ्याटिब बानै भनेको अनुशासनले, हजुर, किलाई भनेको तिमीहरूलाई, अनि मैब युब ललै भनेको सफल बनाउनेछ, सफल बनाउनेछ। यो फेरि भविष्यकाल आयो है, ललै भनेको चाहिँ भविष्यकालमा हुन्छ। अनि हामीले कालहरू त पढेको छैनौँ, टेन्स त पढेको छैनौँ, तर यो चाहिँ भविष्यकालमा ललै भन्ने हुन्छ। त्यसपछि जीवन पनि भन्ने छैन, छाइन भनेको ङ्यै छा भनेको हाम्रो आयु हो, जीवन हो। छाइन क्री क्ल्योबै, जीवन पनि एउटा क्ल्योबै धुँ आ खेल जस्तै हो। खयो कहिले ढोबा जित अनि खयो हार्दिब है। जीवन पनि खेल जस्तै हो, कहिले जित कहिले हार। तलेन सुद्दन तर निरन्तर, सुद्दन भनेको निरन्तर, सधैँ, अनि पो लब प्रयास, प्रयास नै तान भन्दा, सबैभन्दा भनेको तान भन्दा ठुलो थेबा विजय आ भनेको विजय हो भनेर गुरुले भन्नुभयो है। स्याबास, त्यही अनुशासनले तिमीहरूलाई सफल बनाउनेछ। जीवन पनि एउटा खेल जस्तै हो, कहिले जित कहिले हार, तर निरन्तर प्रयास नै सबैभन्दा ठुलो विजय हो भनेर गुरुले भन्नुभयो, होइन? ज्ञानीले अब लोबामे कि लुबारेरी खौ क्ल्योबा क्ल्योमला भनेर फेरि ज्ञानीले चाहिँ टिचरलाई नै प्रश्न गर्छ, होइन? लोबामे भनेको लोबामे, लोबा, कि तपाईँले, मैले अस्ति नैबाट भनेको छु, हाम्रो आधारार्थी शब्द हुँदैन। यहाँ कि भनेपछि तिमी, त, तपाईँ, हजुर, यो एउटै हुन्छ। कि लुबारेरी विद्यार्थी जीवनमा, लुबारेरी भनेको विद्यार्थी जीवनमा, खौ खौ भनेको कुन, क्ल्योबा भनेको खेल, क्ल्योमला भनेको खेल्नुहुन्थ्यो भनेर सोध्यो, होइन? लोबामे, तपाईँले विद्यार्थी जीवनमा कुन खेल खेल्नुहुन्थ्यो? लोबामे कि लुबारेरी खौ क्ल्योबा क्ल्योमला भनेर सोध्यो है उसले, टिचरलाई नै सोध्यो। माथि गरिदिनुहोस् मिस। त्यसपछि टिचरले भन्नुहुन्छ लोबामेले, ङैन क्ल्योमै दुले पलेगिन्नी यो क्योमै दुले है, क्योमै दुले, ङैन क्योमै दुले पलेगिन्नी योइ क्ल्योबा क्ल्योमलो तिप्ले
तिप्ले
जिल्ला स्तरीय दुरुरी क्ल्योला छाइले ङै भर नोबनी प्रिले के लबै थेबा ता लुलो। अनि टिचरले भन्नुहुन्छ ङैन म पनि, दुले भनेको क्योमै दुले, ङैन क्योमै दुले भनेको तिमीहरू जस्तै, क्योमै भनेको तिमीहरू जस्तै, पलिगिन भनेको फुटबल र नि योइ क्ल्योबै, योइ क्ल्योबै भनेको भलिबल है, हातले, योइ भनेको हात हो, त्यसैले त्यसलाई हातले खेल्ने भनेको होला। योइ क्ल्योबै के क्ल्योबै, क्ल्योबा भनेको भलिबल खेल्थेँ, क्ल्योबा, योइ क्ल्योबै क्ल्योबा क्ल्योमलो खेल्थेँ, होइन, म खेल्थेँ। तिप्ले एकपटक जिल्ला, जिल्ला भयो, अनि स्तरीय स्तरै दुरुरी क्ल्योला भनेको प्रतियोगितामा, दुरुरी भनेको प्रतियोगितामा क्ल्योला सहभागी भएको थिएँ, खेलेको थिएँ। अनि छाइले त्यहाँबाट ङै मैले भर नोबा आत्मविश्वास, हैन, भर्नोबा भनेको आफ्नो मनलाई चाहिँ एकदम आत्मविश्वास र नि सहकार्यको भनेको प्रिले सँगै, सहकार्य भनेको सँगै है, प्रिले अनि सहकार्यको प्रिले ठुलो पाठ सिकेको थिएँ। प्रिले के लबै थेबा, ठुलो भनेको थेबा, ता लुलो ठुलो पाठ सिकेको थिएँ, ठुलो कुरा सिकेको थिएँ भनेर गुरुले भन्नुभयो। उहाँले चाहिँ फुटबल पनि खेल्नुभयो रहेछ, भलिबल पनि खेल्नुभयो रहेछ। मनबहादुरले फेरि सोध्छ, फेरि भन्छ, च ले भुँदी भए किलाई तो लुइ लोबा भनेर सोध्छ उसले। च भनेको त्यो, ले भनेको धेरै, भुँदी भए अनुभवले, किलाई तपाईँलाई, तो के, लुइ सिकायो, लोबा सर हैन, च ले भुँदी भए किलाई तो लुइ लोबा भनेर त्यो अनुभवले तपाईँलाई के सिकायो सर? अनुभव भनेको त हामीले कुनै ठाउँ जस्तै पौडी खेल्यो, त्यो पौडी खेलिसके पछाडि हामीले के भन्यो त, पौडी खेलेको त मलाई पनि थाहा छ, कसरी थाहा भयो त? उसले खेलेर अनुभव गरेर हो नि त। अनि त्यसलाई चाहिँ हामीले भुँतेको भन्छ कि, ए यो त मैले पनि भुँतेको हो, अब यस्तो दुःखहरू त दुःख सुख भन्ने कुरा त जीवनमा भइहाल्छ, मैले पनि भुँतेको भनेर भन्दाखेरि हाम्रो गुरुङ भाषामा त भुँदिबा भन्छ के त्यसलाई। अनि अब हामी तल जाउँ नि 7 नम्बरमा लोबामेले चाहिँ के भन्नुहुन्छ गुरुले, ङै लुइ क्लोबै न्योलाई सब लुमु अनि टोमन थेब आपैबा नि आटोमन सै च्यौ आतब चन तब क्लोब सै आ अथवा चन तब क्लोब सै आ। लोबामाले चाहिँ के भन्नुहुन्छ भने ङै मैले, लुइ मैले सिकेँ, लुइ भनेको सिकेँ, खेलकुदले ख्लोबै न्योलाई हामीलाई नम्रता सब, सब भनेको नम्रता सिकाउँछ लुम हैन, खेलकुदले हामीलाई नम्रता सिकाउँछ। ढोमान भनेको जिद्द, थेब आपैन भनेको घमण्ड नगर्नु भनेको है, थेबा भनेको ठुलो नहुनु भनेको खास गरेर, तर यहाँ चाहिँ घमण्ड नगर्नु भन्ने बुझाउँछ। अनि आपैन नि र आटोमन भनेको हार्दा, सै भनेको मन निराश नहुनु, च्यौ आतब सै च्यौ आतब मन सानो नहुनु भनेको निराश नहुनु। चन त्यो, त्यो नै चन, अनि तब साँचो, साँचो भनेको तब भयो हैन, चन भनेको चाहिँ त्यो नै भनेको चन, तब भनेको साँचो, क्लोबा भनेको खेल, सै भनेको भावना हो, सै आ चन तब क्लोबा सै आ। मैले सिकेँ खेलकुदले हामीलाई नम्रता सिकाउँछ, जिद्द घमण्ड नगर्नु र हार्दा निराश नहुनु, त्यो नै साँचो खेल भावना हो हैन। हामीले यस्तो राम्रो कुराहरू पढिरहेका छौँ, यो जीवनमा पनि लागू हुन्छ। केही कुराहरू प्राप्ति गर्दा बित्तिकै हामी चाहिँ एकदमै घमण्डी बन्नु हुँदैन र केही कुराहरू हार्दा फेरि एकदमै मनलाई निराश गर्नु हुँदैन भन्ने कुराहरू पनि हामीले यहाँबाट सिक्न सक्छौँ। हजुरहरू सबैजना जानकार नै हुनुहुन्छ यसको बारेमा। अब लोबामे 8 मा हामी जाँदैछौँ। न्योदे च क्लो क्लोबा मात्र नाङी चु क्री मिस ताई बुबा क्लो प्रिले चुइले क्लोमै न्या प्रिले केवल केलब भर्नोब लुम भनेर भन्नुभयो है लोबामाले चाहिँ। अनि न्यते भनेको हेर भनेर भनेको, न्यते हेर, च त्यो है, मैदान भनेको घ्लो, मैदान भनेको घ्लो, घ्लो भनेको खास गरेर ठाउँ हो, ठाउँलाई त्यस्तो मैदान भनेर भन्ने हो हैन। हाम्रो भाषामा मैदानलाई त्यस्तो शब्द हुँदैन, त्यसलाई त्यो घ्लो भन्ने हो। अनि क्लोबा ख्लोबा मात्रन भनेको यो अगाडि पछाडि गरिएको छ। कहिलेकाहीँ हाम्रो गुरुङ भाषामा ट्रान्सलेट गर्दाखेरि ठ्याक्कै त्यही एउटै हुँदैन, त्यसलाई अगाडि पछाडि पनि गर्न मिल्छ है। अनि त्यहाँ ख्लोबा भनेको खेल्ने पछाडि गयो, मात्रन अगाडि गयो। मैदान, त्यो मैदान केवल खेल्ने ठाउँ भनेको अब हामीले ख्लोबा मात्रन ख्लो, के अरे ख्लो मात्रन ख्लोबा भन्दा ख्लोबा मात्रन आङी भन्दाखेरि राम्रो सुनिन्छ भनेर अगाडि पछाडि भयो, यो पनि बुझ्नुहोला। अनि आङी भनेको होइन, एउटा आङी भनेको माइजू हो, यो आङी भनेको होइन हो है। यहाँ माइजूको कुरा केही आएको छैन, त्यसैले यो चाहिँ होइन हो। चु भनेको यो, अनि कि भनेको तिम्रो, अनि मिसा भनेको चाहिँ व्यक्तित्व, अनि विकासको भनेको चाहिँ ताइ बुबा विकासको मञ्च हो, बुबै ख्लो अ भन्यो भने बुबै ख्लो भनेको ठाउँ अ प्रिले भनेर माथि पुर्याउने यो ठाउँ हो। अनि चुइले यहाँबाट क्योमै तिमीहरूले न्या अनुशासन, न्या अनुशासन, सहकार्य, प्रिले के लबा सँगै काम गर्ने, अनि नेतृत्व भनेको भर नोबा हैन, हजुरले चाहिँ त्यो सबै यो कामको भर चाहिँ सबै हजुरले लिने भनेको त्यो नेतृत्व लिने, लिडरसिप लिने, त्यो जिम्मेवारीहरू लिने र आत्मविश्वास सिकाउँछ लुम है। त्यसपछि हजुरलाई भर नोबा लुम। अनि अब हेर, त्यो मैदान केवल खेल्ने ठाउँ मात्र होइन, यो तिम्रो व्यक्तित्व विकासको मञ्च हो। यहाँबाट तिमीहरूले अनुशासन, सहकार्य, नेतृत्व र आत्मविश्वास सिक्छौ भनेर भन्नुभयो गुरुले है। ज्ञानीले ङी खे धिमी उज्जवल लबै पो ललै भनेर फेरि ज्ञानी पनि कति ज्ञानी रहेछ नि त, उसले पनि राम्रोसँग भनेछ। हामी आजदेखि झन मेहनत गर्नेछौँ सर भनेर भन्छ हैन। ङी भनेको हामी, खे धी भनेको आज के अरे हाम्रो स्कुललाई भनेको खे धिमी खे धी भनेको स्कुल विद्यालय, मी भनेको नाम, उज्यालो भनेको अझ झन् मेहनत गरेर उज्यालो गर्ने, लबै पो ललै भनेको बल गर्नेछु भनेर गर्नेछौँ भनेर उसले भन्यो हैन। हामी आजदेखि झन् मेहनत गर्नेछौँ सर भनेर भन्यो। मिस अलि माथि गरिदिनु होला। सकियो। मनबहादुर ङी खे धिमी चारब लबै पो ललै। यहाँ चाहिँ हामी स्कुलको नाम उज्यालो पार्ने प्रयास गर्नेछौँ भनेको ङी खे धी, ङी भनेको हामी, खे धी भनेको स्कुल, मी भनेको खे धी, मी भनेको नाम, चारबा भनेको उज्यालो। हजुरहरूले सुन्नुभयो होला। यो लाइट चाहिँ अलि चारबा आर्न भनेको उज्यालो नरहेछ, मधुरो मधुरो मन चारबा आर्न भन्थे। त्यो चारबा भनेको उज्यालो, लबै पार्ने, पो भनेको प्रयास, बल, ललै भनेको गर्नेछौँ हैन। हामी स्कुलको नाम उज्यालो पार्ने प्रयास गर्नेछौँ। अनि लोबामेले भन्नुहुन्छ ङा क्योमैनी भर लम तलेन सै थेनु फ्लोबै तब मैबसी युवा अनि मेडलरी आङी बान बनिबरी तम। लोबामेले म तिमीहरूलाई विश्वास गर्छु, तर याद राख्नुहोस् खेलकुदको साँचो सफलता मेडलमा होइन चरित्र निर्माणमा हुन्छ। कति राम्रो वाक्य छ हैन। यहाँ म भनेको ङ, तिमीहरूलाई क्योमै नै, तिमीहरूलाई क्योमै नि विश्वास गर्छु, भर लम तलेन तर, बिलेन पनि हुन्छ तलेन पनि हुन्छ, तर सैर थेनु याद राख्नु, फ्लोबै खेलकुदको साँचो तब मैबसी सफलता हैन, साँचो सफलता युबा पनि हो। सफलता भनेको मैबा हामीले मनले सोचेको कुरा पुग्ने भनेको सफलता नै हो नि, हैन? अनि मेडलमा, मेडलरी होइन, आङि। बान भनेको चरित्र, हजुरको बान भनेको आनी बानी चरित्र, हैन? अनि बनिभरि भनेको निर्माणमा, तम भनेको हुन्छ। म तिमीहरूलाई विश्वास गर्छु, तर याद राख्नु, खेलकुदको साँचो सफलता मेडलमा होइन, चरित्र निर्माणमा हुन्छ भनेर गुरुले भन्नुभयो, हैन? कति राम्रोसँग। अब माथि गरिदिनुहोस् मिस। ल, अब सकियो, हैन? अब यहाँ अन्तिममा के भनिएको छ भने, चै लिया सोजना ङ्रिमनी क्लोबै क्लोइ याइ भनेको त्यसपछि सबै विद्यार्थीहरू मुस्कुराउँदै खेल मैदानतिर लागे भनेर भने है। अनि त्यसपछि छार पो छार म्होर उज्यालो खबै छाइ आस नोस चमै धी तों लबर तयार तइ भनेको उनीहरू चाहिँ नयाँ, छार भनेको नयाँ, जोस भनेको पो, अनि छार म्होर भनेको नयाँ सपना, म्होर म्रोइ भन्छ कि हाम्रो सपना देख्यो भनेकोलाई, राति सपना देख्छौँ नि, म्होर म्रोइ भन्छ, म्होर अनि नि उज्यालो खबै उज्यालो आउने भनेको भविष्य, छाइ उज्यालो खबै छाइ भनेको उज्यालो भविष्यको आशा बोकेर आस नोस उनीहरू चमै धी दिनको तों सुरुवात गर्न, तों भनेको सुरुवात गर्न, लबर गर्न तयार, तयार भए तइ। यी विद्यार्थीहरू, सबै विद्यार्थीहरू मुस्कुराउँदै खेल मैदानतिर लागे। नयाँ जोस, नयाँ सपना र उज्यालो भविष्यको आशा बोकेर उनीहरू दिनको सुरुवात गर्न तयार भए भनेर यसरी पाठ हजुरले पढ्नुभयो। योभन्दा तल केही छ र मिस? सकियो।
पोखरा फेवाताल।
हजुर।
भूमिका।
हजुर।
म्याम, तल अझै छ, तर आजको लागि चाहिँ यति नै गरौँ।
हजुर।
म्याम।
हजुर, हुन्छ मिस। अब योभन्दा तल चाहिँ हामी पोखराको बारेमा, फेवातालको बारेमा अनि गुम्बाको बारेमा पनि छ। आज हामी 8:38 भइसकेको हुनाले हजुरहरूलाई आज मैले यति मात्रै गरेँ। बिस्तारै पढ्दै जानुहोस्। हजुरले नजानेको कुरा, अलिकता नबुझेको कुराहरू हुन्छ नि, कोही कोही कुराहरू चाहिँ एकदमै हाम्रो भावनात्मक कुराहरू छन्। ठ्याक्कै त्यो भन्न खोजेको शब्दले के भन्छ, अब त्यसको बिम्ब भएर पनि बुझाउन खोजिएको छ, हैन? एउटा शब्दले अर्को कुराहरूलाई यसरी बुझाउन खोजिएको छ। यो कुराहरू कतै बुझ्न सक्नु भएन भने पनि मलाई मेसेज यसो लेख्नुहोला। र हजुरले यो पाठ पढिसके पछाडि हामीले सिक्नका लागि र त्यो पढेको पाठलाई याद गरिरहनका लागि हजुरले लेख्नुपर्ने हुन्छ। यही पाठलाई उतारेर हजुरले लेख्नुहोला, हैन? हामीलाई नै नदेखाउनु भए पनि लेख्नुहोला, कमसेकम आफैले घरमा कपीमा लेख्नुभयो भने हेरेको कुरा बिर्सिन्छ रे, छोएको कुरा याद हुन्छ रे, लेखेर गयो भने झन् त्यो जीवनमा प्रयोग हुन्छ रे भनेर भनिन्छ। त्यसैले हजुरले चाहिँ लेखेर अनि त्यसलाई प्र्याक्टिस गर्नुहोस्। सम्भव भएदेखि ग्रुपमा हालिदिनुहोस् हजुरले लेखेको कुरा। हामी समय मिलाएर मिलेसम्म, अब यस्तै हुन्छ सबैजनाको, हजुर हामी सबैको, हैन, समय हामीलाई कमै हुन्छ, जति भए पनि मिलेसम्म होमवर्क पनि हेरिदिनेछौँ। यति कुराहरू राख्दै आजको क्लास यहाँलाई कस्तो लाग्यो? सबैजनालाई आफ्नो प्रतिक्रिया छोटोमा राखिदिनु हुन अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। केही कुराहरू छन् भने म आउनेछु, नत्र आरती मिसलाई म ह्यान्डओभर क्लासको अब अगाडि बढाइदिन हुनका निम्ति अनुरोध गर्दै यति राम्रो पाठ निर्माण गरिदिनु भएकोमा गुरुजीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। ओर्से ओर्से ग्याल्सोजी।